कलुवापुर बेलौरी सडक खण्ड कालोपत्रेको माग राख्दै सडक अवरुद्ध भएको छ। स्थानीयद्वारा 26 सदस्यीय सङ्घर्ष समिति गठन। आज आइतबार 2 बजे सडक अवरुद्ध गरिने, सोमबारसम्म माग पूरा नभए अनिश्चितकालीनका लागि सडक अवरुद्ध गर्ने स्थानीयवासीद्वारा चेतावनी। कञ्चनपुरको दर्शनीय क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक खण्ड कालोपत्रेको माग गर्दै शुक्लाफाटा नगरपालिका 1 का स्थानीय आन्दोलित भएका छन्। कालोपत्रे निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी सन्तोषी थेगिम जेभीले 7 महिनादेखि सडक निर्माणको कार्यलाई बीचमै छोडेपछि स्थानीय चिन्तित भएर आन्दोलनमा उत्रेका हुन्। सडक डिभिजन कार्यालय महेन्द्रनगर र सन्तोषी थेगिम जेभी सम्झौता अनुसार चालु आर्थिक वर्ष 75-76 भदौ 15 गतेभित्र निर्माण कार्य सक्नुपर्ने बीचमै काम छोडेका कारण शुक्रबारदेखि स्थानीयले सडक अवरुद्ध गरी विरोध जनाएका छन्। 6 महिनादेखि नै निर्माण कार्य सक्नुपर्ने भए पनि निर्माण कम्पनीले निर्धारित समयभित्र काम नगरी बीचमै अलपत्र छोडेका कारणले स्थानीयहरूले सरकारलाई छिटो काम गर्न दबाव स्वरूप कलुवापुर बेलौरी सडक खण्डको बन्साहा क्षेत्रमा साङ्केतिक रूपमा शुक्रबार र शनिबार केही समयका लागि सडक अवरुद्ध पारी विरोध जनाएको आन्दोलनका समितिले जनाएको छ। सरकारलाई दबाव दिन सङ्घर्ष समितिले शुक्रबार 2 घण्टा र शनिबार 4 घण्टा सडक अवरुद्ध गरिएको सडक सुधार सङ्घर्ष समितिका संयोजक धनीदत्त अवस्थीले जनाएका छन्। 2 दिनसम्म साङ्केतिक विरोध स्वरूप सडक बन्द गर्दा समेत सरकारले कुनै चासो नदेखाएको आरोप लगाउँदै आज आइतबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्मका लागि चक्काजाम गर्ने योजना रहेको सडक सुधार सङ्घर्ष समितिका संयोजक अवस्थीले बताउनु भएको छ। चेतावनी स्वरूप सडक अवरुद्ध गर्दा समेत सरकार स्थानीयको मागप्रति कुनै चासो नदेखाएकोमा भोलि सोमबारबाट अनिश्चितकालका लागि सडक बन्द गरिने बताएका छन्। सडक कालोपत्रे नभएका कारणले दैनिक कष्टकर यात्राका साथै समस्या भोग्नु परेको सडक यथाशीघ्र कालोपत्रेको माग गर्दै अबका दिनमा पनि सडक सुधार नगरिए, सडक कालोपत्रे नगरिए थप आन्दोलनका कार्यक्रममा उत्रिने सङ्घर्ष समितिका सहसचिव नरेन्द्र प्रसाद भट्टले बताएका छन्। सडक गुल्याम्य भएको छ, सडक छेउमा बस्तीमा धुलै धुलोले भरिएको छ। उनले भने, यात्रा गर्न समस्या भएको छ। सडकभरि खाल्डाखुल्डी भएकाले छोटो दूरीमा पनि बढी समय व्यतीत गर्नुपर्ने बाध्यता रहेको उनले बताएका छन्। कच्ची सडककै कारणले सडकमा यात्रा गर्न यात्रुले चर्को भाडा तिर्न बाध्य भएका छन्। उनले भने, 27 किलोमिटरको यात्रा गर्न 150 भन्दा बढी भाडा तिर्नु परेको छ। सङ्घर्ष समितिको माग पूरा नहुन्जेल आन्दोलन जारी राख्ने समितिले बताएको छ। आर्थिक वर्ष 2075 73-74 को भदौ महिनामा 13 किलोमिटर कलुवापुर बेलौरी सडक खण्ड कालोपत्रे गर्ने गरी 18 करोड 20 लाखमा निर्माण गर्ने सम्झौता भएको अहिलेसम्म निर्माण कम्पनीले रु 4 करोड 44 लाख भुक्तानी लिइसकेको सडक डिभिजन कार्यालयले बताएको छ। सङ्घर्ष समिति गठन। कलुवापुर बेलौरी सडक कालोपत्रेको माग गर्दै शुक्लाफाटा नगरपालिकाका बसोबास गर्ने स्थानीय आन्दोलित भएका छन्। कालोपत्रे निर्माणको माग पाएको जिम्मा पाएको ठेकेदार कम्पनी सन्तोषी थेगिम जेसिम सडक निर्माणको कार्यलाई बीचमै छोडेपछि स्थानीयहरू चिन्तित भएर सरकारलाई दबाब दिन सडक सुधार सङ्घर्ष समिति गठन गरेका हुन्। सडक निर्माण कार्यलाई सरकारले चासो नदिएपछि कलुवापुर बेलौरी सडक खण्ड छेउछाउमा बसोबास गर्ने शुक्लाफाटा स्थानीयहरूले धनीदत्त अवस्थीको संयोजकत्वमा 26 सदस्यीय सडक सुधार समिति गठन गरिएको छ। आन्दोलित समितिको उपसंयोजक धवलसिंह महरा, सचिवमा केशव अवस्थी, कोषाध्यक्षमा नरबहादुर महरा र सहसचिव नरेन्द्र भट्ट रहेका छन्। सङ्घर्ष समितिले शुक्रबारदेखि विभिन्न आन्दोलनका कार्यक्रमहरू अघि सारेर आन्दोलन गरिरहेको जनाएको छ। र यसै गरी जनप्रतिनिधि स्थानीय जनताले माग यथाशीघ्र जाय रहेको बताएका छन्। शुक्लाफाटा नगरपालिकाका जनप्रतिनिधिले सडक कालोपत्रेको लागि प्रदेश सरकार र मुख्यमन्त्रीलाई समेत अवगत गराएर जनाएको छ। शुक्लाफाटा नगरपालिकाका दिलबहादुर ऐर, शुक्लाफाटा र कलोपुर बेलौरी सडक स्तरोन्नतका लागि मुख्यमन्त्री त्रिलोचन प्रसाद भट्टलाई ज्ञापन पत्र बुझाएका थिए। नगर प्रमुख ऐरले सङ्घीय सरकारबाट प्रदेश सरकारले स्वामित्वमा परेको सडक निर्माणको कार्य रोकिएको बारे यथाशीघ्र कालोपत्रीको लागि पहल गरी दिन माग गरेका छन्। हामीले सडक कालोपत्रीको लागि मुख्यमन्त्रीज्यूलाई डेलिगेसन बुझाए, नगर प्रमुख ऐरले भने। मुख्यमन्त्रीज्यूले प्रदेश सरकारको चालु आर्थिक वर्षको कार्यक्रममा परिसकेकाले आउँदो वर्षदेखि बजेट विनियोजित गर्ने बताए। मुख्यमन्त्री भट्टले उक्त सडक कालोपत्रीको विषयमा सङ्घीय सरकारसँग पहल गरेर निर्माण कार्य अघि बढाउने आश्वासन दिएका छन्। शुक्लाफाटा नगर प्रमुख ऐरले जनताको समस्यालाई मध्यनजर गर्दै प्रदेश र सङ्घीय सरकारले आवश्यक प्रक्रिया अघि बढाएर कालोपत्री गर्नुपर्ने जोड दिएका थिए। बेलौरी बजारदेखि दक्षिणी बैसका भन्सार र उत्तर कलोपुरसम्मको व्यावसायिक दृष्टिकोणको रूपमा हेरिरहेको सडक निर्माणको लागि ढिलाइ हुँदा आर्थिक समृद्धि मात्र रोकिएन, सर्वसाधारणको दैनिक जनजीवनमा समेत प्रभावित भएको छ। स्थानीय एवं शुक्लाफाटा नगरका जनप्रतिनिधि उत्तर देव भट्टले ठेकेदार कम्पनी सन्तोषी थेगिम जेभीलाई काम गर्ने छाडेपछि सडक निर्माणले गति नपाएको बताए। कलोपुरदेखि बन्सा जङ्गलसम्म झन्डै 3 किलोमिटर मात्रै सडक कालोपत्रे भएको छ। बाँकी पुरै कच्ची छ, त्यसमा पनि ठुल्ठुला खाल्डा खुल्डीले सडकको अवस्था अहिले दयनीय भएको छ। ठेकेदारले निर्माण कार्य रोक्दा काम अघि बढेको छैन। उनले भने, ठेकेदारले ढिलासुस्ती गर्दा आम सर्वसाधारण मारमा परेका छन्। सुरुवाती चरणदेखि नै सरकारी निकायले निगरानी नभएकाले पनि ठेकेदारले लापरवाही गरेको उनले ठहर गरेका छन्। कच्ची सडकको स्तरोन्नति नहुँदा हिउँदमा धुलाम्य, वर्षामा हिलोले छेउछाउको बस्ती बढी प्रभावित भएको छ। धुवा धुलो सडकका कारणले किनारमा घर सेताम्य भएका छन्। उत्तर सडक शुक्लाफाटा बेलौरी पुनर्वास नगरपालिका र बेलटाडी लालझाडी स्थानीयको आवतजावतको मुख्य मार्ग हो। वर्षौंदेखि सडक सुधार पर्खाइमा रहेका जनताले अहिले निराश भएका छन्। मुलुक सङ्घीय गणतन्त्रात्मक समयसम्म आइपुग्दा पनि जनताले पुरानै शैलीमा कष्टकर जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सडक निर्माणको जिम्मा पाएको सन्तोषी थेगिम जेभीले बजेट अभावको निर्माण ढिलासुस्ती भएको जनाएको छ। कम्पनीका प्रतिनिधि दमनराज जोशीले सडक प्रदेश अन्तर्गत भएकाले बजेट प्रभाव भएको बताए। बजेटको अभाव भएको बताए। पहिला सडक डिभिजन कार्यालय केन्द्रबाट बजेट आउँथ्यो, उनले भने, यसपालि आएको छैन, काम गर्न सकिएन। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख लक्ष्मीदत्त भट्टले चालु आर्थिक वर्षदेखि सङ्घीय कार्यालय महेन्द्रनगरको प्रमुख लक्ष्मीदत्त भट्टले चालु आर्थिक वर्षदेखि सङ्घीय सरकारको मातहत रहेको उक्त सडकको योजना र बजेट नआएको बताए। बजेटै नआएको कारणले काम नभएको उनले बताए। उनका अनुसार अघिल्लो आर्थिक वर्षको असार मसान्तसम्ममा निर्माण कम्पनीले ग्राबिल कल्भर्ट र नाली निर्माण गरेर असार मसान्तसम्ममा निर्माण कम्पनीले ग्राबिल कल्भर्ट र नाली निर्माण गरेको बताए। ठेकेदारले सुरुदेखि निर्माणमा ढिलासुस्ती गर्दै आएको थियो। उनले भने, हामीले कारवाही पनि गरेका थियौँ। ठेकेदारले भुक्तानी रोके पनि उनले सो सडक सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत भएको बताए। पहिला सडक विभाग अन्तर्गत कलुवापुर बेलौरी सडक खण्ड थियो, उनले भने, अहिले सुदूरपश्चिम प्रदेशको पूर्वाधार कार्यालय अन्तर्गत परेको छ। प्रदेशले औपचारिक रूपमा सडक हस्तान्तरण गरिसकेको डिभिजन कार्यालय भट्टले बताए। सडक विभागले प्रदेशको सडक हस्तान्तरण गर भनेर पत्र दिएको थियो। हामीले सडक स्थानान्तरण गरिसक्यौँ, उनले भने। त्यसपछि प्रदेशले सडक निर्माणको कामलाई अघि बढाउँछ होला। हामीले लामो समय प्रतीक्षाका बीच पनि उक्त सडक अहिलेसम्म जस्ताको त्यस्तै रहेको छ भनेर उहाँले भन्नुभएको छ। र आशा गरौँ अबका दिनमा पक्कै पनि एउटा सङ्घर्ष सुधार समिति सडक समृद्धिको लागि, सडक सुधारको लागि समिति गठन भएको छ। सो समितिले एकदमै दबावमूलक काम गरोस् र सरकारले पनि यथाशीघ्र चासो देखाएर यसै आर्थिक वर्षबाट उक्त सडक खण्ड कालोपत्रे भएको हामीले देख्न पाऊँ।
कलुवापुर बेलौरी सडक खण्ड कालोपत्रेको माग राख्दै सडक अवरुद्ध भएको छ। स्थानीयद्वारा 26 सदस्यीय सङ्घर्ष समिति गठन। आज आइतबार 2 बजे सडक अवरुद्ध गरिने, सोमबारसम्म माग पूरा नभए अनिश्चितकालीनका लागि सडक अवरुद्ध गर्ने स्थानीयवासीद्वारा चेतावनी। कञ्चनपुरको दर्शनीय क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक खण्ड।